कोही लुगा धुने। म आउँदैछु दिदी। यहाँ हुनुहुन्छ हाम्रो मेन कुक, मिठो खानेकुरा बनाउने। स्पेसल आज हामीलाई के के बनाउनु दिदी?
आज हामीलाई पुलाउ, चिकन, आलु अनि
अचार। यति चाहिँ खानेवाला छौँ हाम्रो।
ट्रेलर मात्र हो, त्यही भएर धेरै खानु हुँदैन।
यो चाहिँ ट्रेलर मात्रै हो, यो पाक्दैछ हल्का। रोस्ट टाइपको। यही हो हाम्रो किचन चाहिँ गाइस।
दिदी, ऊ त्यही हो कि?
उयो हाम्रो हजुर गाउँघरको हरियो तरकारीको। आलु काट्ने यहाँनिर तिनजना हुनुहुन्छ, बस्दै हुनुहुन्छ। म चाहिँ यहाँ के अरे फोटोग्राफर भ्लगर भन्न नि मिल्छ भन्ने क्या सानोतिनो। ल हाम्रो सीता दिदी चाहिँ एउटा स्पेसल मान्छे हो, उहाँ चाहिँ स्पेसल मान्छे चाहिँ उहाँ आलु खाँदै हुनुहुन्छ उहाँ टक्क। हो।
ओरेन्डा, what are objective अनि जोग्राफिकल बाउन्ड्रिजहरू आइडेन्टिफाई गर्नको लागि, अर्को
To get orientation with the community.
ल भन। Where are you going, Bina?
Community survey.
हामी रमाइलो गर्नुपर्छ आज।
रमाइलो जस्तो हेरेर मात्र आउने।
आज चाहिँ हाम्रो भिजिट मात्रै हो, भोलिदेखि हामी काम सुरु गर्छौँ। Bye bye. Hello guys, hello Sonika, Tamanna दिदी। के भन्ने भन्ने भयो म। हेलो दिदी, सोनाम दिदी, मिना दिदी, रूपा दिदी, टाढै हिँड्नुभएको। Hello guys, Subhadra. Tamanna दिदी।
देख्दैन त, राम्रो देख्दैन।
ल हेर, मेरोमा देखाएको छ है।
राम्रो आयो बरु।
हरे राम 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 हरे राम। Hello, welcome to our community. Hello, hello गाइजहरू।
के गर्नु त?
गएर सुत्ने होला।
यो गोटी सान्नु लास्टमा हातमै नअट्ने भयो। कतिमा छ?
यहाँ हाम्रो कम्युनिटीमा पहिलाको के भन्छ गेमहरू पनि चल्छ।
जन्म।
हेलो, हामी कहाँ गइरहेको सोनिका?
हामी सर्वे गरेर आएको।
सर्वे गऱ्यौँ आज हामीले, फाइनल्ली सर्वे सकायौँ है। अब चाहिँ डाटा एनालाइसिसहरू गर्छौँ घरमा बसेर। हामीले भात पनि खाएको छैनौँ, हामीलाई एकदम भोक लागिरहेछ है।
म मोबाइल निकाल्छु, एकछिन पक्र न।
म
एउटै धाराको
टोक्नु हुँदैन।
एउटा धारा माथि, एउटा धारा यहाँ।
टोक्नु हुन्न रियालै रियाल भयो।
भैँसी, बाख्रा।
उसलाई मजा आइरहेको छ।
सानो बच्चा एउटा।
गरेर तिनवटा। बाख्रा चाहिँ?
के गरेको?
बाख्रा आठवटा।
आठवटा छ।
के गरेको?
अनि कुखुरा पनि छ है तपाईँहरूको?
ब्राह्मण, छेत्री, तामाङ, दलित चाहिँ सबैजना चाहिँ रहेछ। अनि त्यसपछि अर्को भनेको almost 50% of the people are migrated from nearby district भन्ने कुरा पनि त हामीलाई थाहा भयो नि। 50-60 घर चाहिँ उता बाहिरबाट आएर बस्नुभएको भन्ने कुरा। अनि there is a facility of transportation होइन, इन केस अफ निड हुने बित्तिकै चाहिँ ट्रान्सपोर्टेसनको फेसिलिटी रहेछ। There is supply of municipality water supply in each household भन्ने कुराहरू थाहा भयो। अनि अर्को भनेको majority of the people they are engage in agriculture पनि थाहा भयो। त्यो चाहिँ रिफ्लेक्सन।
म्याम, यो ड्रिङ्किङ वाटरकै कुरा सोद्धा नि, जस्तो त्यो बोरिङको पानी खास फिल्टर गरेरै आउँछ अरे नि त उनीहरूकोमा, अनि उनीहरूले त त्यो धाराबाट सिधै खाने भयो नि त, अनि त्यो कस्तो भयो, डाइरेक्ट खाने भयो?
ल, यो हाम्रो गुन्द्रुकको अचार यता बन्दैछ। हाम्रो प्राउन पापड, मिना दिदी प्राउन पापडको भान्से, म अचारको, दिदीले त्यो कुकरमा तरकारी पकाउनु भएछ। साग स्पेसल साग पनि देखाउ न। साग पनि यस्तो बढेछ कि हाम्रो खम खम लाग्ने भएछ। अहिले फुकायो तर।
मांसाहारी सब।
यो कुराले चाहिँ के गर्दो रहेछ यहाँ भएको सामान? भेजिटेबल,
भेजिटेबल, सुरक्षा दिने खाना। हाम्रो हेल्थलाई सिक्योर गर्ने।
बचाउने, के केले बचाउँदो रहेछ त?
गोलभेडा।
सामान्यतया कुराकानी गर्दा एकले अर्कालाई छुनु साधारण कुरा हो। तर छुवाई असल र खराब गरी दुई प्रकारको हुन्छ। असल छुवाई आफूले माया गर्ने मान्छेले अङ्कमाल गर्दा वा प्रोत्साहनको लागि हात मिलाउँदा, माया जताउँदा राम्रो अनुभूति हुन्छ भने त्यो छुवाई असल छुवाई हो। जस्तो कि जब उठ्ने बेलामा आमाले अङ्कमाल गर्नुहुन्छ वा चुम्बन गर्नुहुन्छ, जब सुत्न जाने बेलामा बाबाले शुभरात्रि भन्दै अङ्कमाल गर्नुहुन्छ, जब परिवार र आफन्तहरू एक ठाउँमा भेला हुँदा एकअर्कालाई अङ्कमाल गर्छन्। खराब छुवाई कुनै छुवाईले हामीलाई अप्ठ्यारो लाग्ने, रिस उठ्ने र असहज अनुभव गराउँछ भने त्यस्तो छुवाई खराब छुवाई हो।
अस्ति त्यो क्वेसन गर्दाखेरि पनि के के भएको थियो त? गुड टच ब्याड टच भनेर कति धेरैलाई थाहा थियो, कति धेरैलाई थाहा थिएन है। त्यसको बारेमा पनि हामी भिडियो देखाउँछौँ।
बच्न।
जस्तै एक नम्बरमा अब किशोरको गर्छु है त, शरीर अग्लो हुँदै जान्छ, हो कि होइन? अब त्यसरी शरीर अग्लो हुँदै हिप चौडा हुँदै जान्छ। छालामा रहेको तेल ग्रन्थीले बढी तेल उत्पादन गर्छ, जसले पिम्पल निम्त्याउँछ। के निम्त्याउन सक्छ? पिम्पल भनेको बुझ्छ? डन्डीफोर।
त्यो मुखमा आउँछ नि दाना जस्तो।
अनुहारै देखाइदिन्छु म त यस्तो भन्दै।
यहाँ मेरो छ है। अँ, यहाँ मेरो जस्तो।
छालामा रहेको तेल ग्रन्थीले बढी तेल उत्पादन गर्छ, जसले पिम्पल निम्त्याउन सक्छ।
ल जानलाई रेडी सबैजना। सुषमा दिदी हिँड्नुभयो? किन रुँदै हिँडेको? आज त खुसी भएर जहाँ हिँड्नु न, घर जानलाई होइन? सुषमा दिदीलाई त्यही भएर खुसी हुनु किन रोको भनेको? बाई। हाई। हामी चाहिँ हिँड्यौँ अब सबैजना।